हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ है? म त एकदम बिरामी छु, अघिल्लो भिडियोमा पनि भनेको थिएँ है। कति बिरामी छु गाइज, केही गर्न पनि सकेको छैन अनि औषधि पनि खान पाएको छैन। नानीको बाबा बजार हुनुहुन्छ अनि औषधि पठाइदिनु न भनेको, आज पठाइदिएछु भन्दै हुनुहुन्थ्यो है। अनि कति बेला बसमा हो औषधि ल्याइदिने, कति बेला ल्याइदिनुहुन्छ थाहा छैन। औषधि खान पाए अलि बिसेको हुन्थ्यो कि भनेको। अनि घर बसौँ भने म झन् केही गर्न सक्दैन, काम खाना पकाएर नानीहरूलाई दिन पनि सकेको छैन। अनि उता माइततिर आमाले भाउजूले यतै आइज बस्न, नानीहरूलाई नि यतै लिएर आइज भन्नुभएको थियो। अनि नानी स्कुलबाट उतै गएको छ, नानी बाबु। म फेरि घाँस सास बल्ल बल्ल अलिअलि घाँस सास गराएँ बाख्रा भैँसीलाई। अनि हिँडेको छु माइततिर बस्नको लागि। पहिला पहिला त मलाई चैत वैशाखमा फुले जस्तो लाग्थ्यो, चैततिर, फागुन चैततिर। अहिले त मङ्सिरमै फुलेछ। के हो कति राम्रो भएर फुलेको छ गाइज। हिमाल देख्न सक्नुहुनेछ, रातो रातो घाम छ हिमालमा। रात परिसक्न लाग्यो, बल्ल जाँदैछु। अनि यो भैँसी हेर्ने चौरो हो। यहीँबाट सानोमा यहाँ गुल्ती खेल्थ्यौँ, उहाँ तल पुगिन्थ्यो। ऊ त्यहाँबाट आउने हो कि गाइज म उही पारीको डाँडीबाट सर्लक्क यता खोलामा निस्केर अनि यहाँ आउने हो। यहाँ फेरि गिराउन खन्न लागेको थियो भाइहरूले, पुरानै भएको छैन। आकाशमा जुन पनि देखिसकेको छ त, रात पर्दा पर्दै जुन देखिन्छ। कति छिटो जान्छ समय पनि। हिँड्न नसकेर यहाँ लौरो टेकेर हिँडेको छु। बाटोमा एक्लै झन् बिरामी भएको बेला मनमा के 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 कुरा आउँछ, केही सोच्दैन भन्दा नि। अनि बरु भिडियो बनाउँदै जानु पर्यो, आउँदै हिँडेको छु। अनि ऊ हुने के गाइज, के अरे बिरामी भएपछि त कसरी चित्त बुझ्ला, कसरी सन्चो होला भन्ने हुँदो रहेछ। आज 3 दिन भइसक्यो, शरीरले केही गर्न सकेन, शरीर गलेछ। जाँदैछु, सुस्केर मात्रै आएको छ। नानीले छोरीले माइजूकोबाट फोनमा बोलेको थिएँ, मम्मी छिटै आउनु है भन्दै थिए। आत्तियो होला नि छोरी नि, म पनि कति आत्तिएको छु। म माइत पनि आइपुग्न थालिसकेँ, देख्न सक्नुहुनेछ यही हो मेरो माइत। यो ठुलो घर अनि ऊ त्यो पल्लो घर, यहाँ धुवाँ पुत्ता खाने यहीँबारे मेरो आमा बस्ने त्यहाँ हो, अनि भाइ बुहारी बस्ने यता हो। अनि मेरो आमा बस्ने ठाउँमा धुवाँ पुत्ता छ गाइज। जाँदैछु अझ उहाँ पुग्न कति छ। बल्ल यहाँ थानमा आएको छु, त्यहाँ जाने हो।
सो गाइज, म फेरि हिजो बिरामी भएर माइत बस्न गएको थिएँ नि त। आज 3-4 दिन भयो बिरामी भएको, अझै ठिक भएको छैन। अनि हिजो पर माइत गएर देखाउन पाइनँ, किनभने उहाँ जाँदा जाँदै झन् साह्रो भइसकेको थियो मलाई। अनि बेलुका फेरि नानीको बाबाले बजारबाट औषधि पठाइदिनु भएको थियो, गाडीले लिन ढिलो भएर खान पाइनँ गाइज। अनि अहिले बिहान औषधि लिन गएर अनि खाना औषधि खाएको, अनि अहिलेसम्म खासै परिवर्तन आएको छैन, स्वास्थ्यमा सुधार आएको छैन। के हुन्छ कस्तो हुन्छ थाहा छैन। आज पनि हिँड्न नसकेर लौरो टेक्दै आएको थिएँ। अनि बाख्रा भैँसी बाहिर सार्न पर्छ, अनि धेरै घाँस हाल्न नसके पनि अलिअलि भए पनि घाँस हाल्न पर्यो है। अनि त्यही भएर अनि नानी बाबु स्कुल गए, अनि म फेरि बिहान आएर अनि त्यसपछि भैँसी बाख्रा बाहिर सारेँ, भैँसीलाई पानी सानी हालेँ, अनि बसेको छु। अहिले चाहिँ घरि सुत्ने घरि उठ्ने गरेर अनि लास्टै भोक लाग्यो गाइज। अनि त्यही भएर यहाँ मकै भुटेर खान लागेको छु। देख्न सक्नुहुनेछ मकै र बत्ता, मकै र बत्ता लिएर खान लागेको छु। देख्न सक्नुहुनेछ घाम पनि गइसक्यो, डाँडामा घाम पुगिसक्यो, घाम पनि गइसकेको छ। म बोलेको सुनेर भैँसी बाख्रा पनि कराएको छ। अनि तन्न घाँस खान पनि पाएको छैन नि त, अलिअलि निर्वाह मात्रै गरेको छु। अनि औषधि खान्छु, के हुन्छ कस्तो हुन्छ गाइस थाहा छैन है। हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। Bye bye guys.